नमस्कार, सामुदायिक रेडियो बागलुङ एफएम 96.4 मेगाहर्जको कार्यक्रम संवादमा यहाँहरूलाई स्वागत छ। म प्रदीप। यो कार्यक्रममा हामीले समाजमा प्रत्यक्ष रूपमा चासो, चिन्ता, सरोकार राख्ने सानादेखि ठूला विषयमा सम्बन्धित निकाय वा व्यक्तिसँग प्रत्यक्ष रूपमा सवाल जवाबको माध्यमबाट निकासमा पुग्ने प्रयास गर्दछौं। यो कार्यक्रम तपाईले प्रत्येक शनिबार बिहान 8 बजे र बेलुकी 9:15 बजे सुन्न सक्नुहुन्छ। आजको कार्यक्रममा हामीले बागलुङमा परिवार सेवा समाजको अवस्था के छ, यसको महत्व के रहेको छ भन्ने विषयमा परिवार सेवा समाज बागलुङका अध्यक्ष सुजन परियारसँग समसामयिक विषयमा कुराकानी गर्न गइरहेका छौं। कार्यक्रममा यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद सर।
यो परिवार सेवा समाज भनेको के हो?
परियार सेवा समाज भनेको यो राज्यमा दलित समुदाय भनेर जुन अछुत भनेर दलित समुदाय भनेर यो राज्यले नामाकरण गर्यो, त्यस समुदायभित्रको दमाई समाज यानि कि गाउँले भाषामा दमाई जातिलाई परियार भनेर भन्ने गरिन्छ र कतिपयले तपाईँको नेपाली पनि लेखाउने गर्दछन् भने कतिपयले आफ्नो थर र गोत्र पनि लेख्ने जोडिएको छ। अन्तत यो दमाई जातिको समुदाय नै परियार समुदाय हो र परियारहरूको समुदायहरूको हकहितको लागि गठन भएको एउटा समाज नै परियार सेवा समाज हो।
यो परिवार सेवा समाजले हकहितका विषयमा पनि काम गर्छ भन्नुभयो। कस्ता कस्ता कामहरू बागलुङमा अहिले गरिरहेको छ?
विशेष गरी परियार सेवा समाजले जुन पेसा, जुन तपाईँको कपडा सिलाउने र बाजा बजाउने, बाजा बजाएको आधारमा र कपडा सिलाएको आधारमा जुन जातीय पहिचान गर्यो, त्यसैलाई नै पुराना व्यवसायहरू जुन गाउँमा बाली गरे प्रथादेखि लिएर तपाईँको चाहिँ काम गर्नेहरू बुवाहरू हुनुहुन्छ, हाम्रो हजुरबाहरू हुनुहुन्छ, त्यसलाई आधुनिकरण गर्ने, जनचेतना फैलाउने अनि त्यसलाई तपाईँको चाहिँ बजारीकरण गर्ने यानि कि बजारमा आएर व्यवसाय गर्ने, आधुनिकरण गर्ने भने अर्कोतर्फ हाम्रो चाहिँ अर्को पेसा भनेको बाजा बजाउने पेसा नै हाम्रो पेसा हो र पेसालाई हामीले विशेष गरी तपाईँको कालीगण्डकी तीरदेखिको के अरे ढोरपाटनको शीर्षमा यो समुदायले बजाउने बाजाहरू हामीले आधुनिकरण गर्नुपर्छ र राज्यले दिने सेवा सुविधाहरूले नै हामीले अहिलेको पछिल्लो चरणमा नयाँ बाजाहरू अनि तपाईँको जनचेतना फैलाउने अनि तपाईँको ड्रेसहरूदेखि लिएर तपाईँको एउटा पहिलो प्रायोरिटी भनेको अहिले त ड्रेसमा नै लुक्स छ होइन। अब पछिल्लो चरणमा यो ड्रेसले नै आकर्षण गर्ने भएको हुनाले हामीले नयाँ बाजा, नयाँ ड्रेस र अनि आफ्नो पेसालाई पनि अलिक मर्यादित बनाउने तरिकाले हामीले एउटा जनचेतना फैलाउने मात्रै काम गरिएको छ।
यो बाजाहरू पछिल्लो समय लोप हुँदै गइरहेका छन्, जसो कि यो पेसागत पनि कुरा गर्नुभयो।
हजुर
पहिलेका बुढापाकाहरूले यसलाई निरन्तरता दिनुभएको थियो र अहिलेका युवाहरूमा यसमा अलि चासो कम भएको हो जस्तो लाग्छ के हो?
हजुर, एकदम यसमा म स्वीकार छु, किनभने यो समुदायमा म आफैले पनि 10-15 वर्ष जति मैले बाजा बजाउन हिँडेँ। मैले बाजा बजाउँदा तपाईँको हेयाको दृष्टिले हेरिन्थ्यो, न कि मान्छेहरू कहीँ कतै रक्सी खाएर झगडा गरे भने त्यसको रिस दलित समुदाय यानि कि परियार समुदायका मान्छेहरूसँग रिस पोख्ने गरिन्थ्यो। त्यो कारणले गर्दाखेरि पनि हामीलाई अवहेलना गरिन्थ्यो। यो राज्यले साँच्चीकै हिजो बिहान यो पेसा गर्ने समुदायका मान्छेलाई जुन बाजा बजाएका आधारमा परियार भनेर पहिचान गरायो, कपाल सिलाएका आधारमा परियार भनेर पहिचान गरियो, तर राज्यले अहिले यही पेसा अरूले मर्यादित बनाए। अब तपाईँको चाहिँ बाजा बजाउने अहिले मगर समुदायका पनि छन्, बाहुन समुदायका पनि मान्छेहरू छन्, तर हामीलाई हेर्ने दृष्टिकोण राज्यले एकदम हेय भयो, हेयको दृष्टिले हेऱ्यो। त्यो कारणले गर्दाखेरि हामी तपाईँको चाहिँ यसप्रति अलिक वितृष्ण भयो। राज्यले हामीलाई सम्मान गर्नु पर्थ्यो, हामीले राज्यले अपमान गरिरहेछ। यो कुरा चाहिँ हाम्रो स्थानीय तहदेखि केन्द्रसम्म हाम्रो समुदायका मान्छेहरू सुन्ने निगाह अहिले पनि छैन। त्यो कारणले गर्दाखेरि हामीलाई वितृष्ण जागेको हो र पछिल्लो चरणमा हामीले जनचेतना फैलाएका छौँ र यो साँच्चीकै सम्मानित पेसा हो र यसलाई हामीले अगाडि बढाउनुपर्छ भनेर यसलाई आधुनिकरण गर्दैछौँ। यसको मुख्य जिम्मेवारी राज्यको र राज्यले जुन पेसालाई तपाईँको चाहिँ पेसाले जुन हामीलाई पहिचान बनायो त्यो पेसालाई नै हामीलाई यसलाई पहिचान गर्ने, आइडेन्टिटी दिने र आधुनिकरण गर्ने राज्यको जिम्मा, राज्यले यसलाई हामीलाई सपोर्ट गर्नुपर्छ भन्ने हाम्रो मान्यता छ।
यो आधुनिकरण गर्ने क्रम पनि बढेको छ। कस्तो कस्तो हिसाबमा आधुनिकरण गर्दै हुनुहुन्छ? यो पेसा पहिलेको र अहिलेकोमा के फरक छ?
विशेष गरी पहिलो कुरा हाम्रो समुदायमा बाजा नौमती बाजा भन्ने गरिन्थ्यो। अनि तपाईँको सुरुमा लुक्स, पहिलो कुरा त उहाँहरूको ड्रेसअपको कुरा पनि छ। पहिलो प्रायोरिटी त ड्रेसको कुरा हुन्छ। उहाँहरूले ड्रेसमा पनि एकरूपता थिएन, अहिले एकरूपताको कुरा छ। अनि बाजाहरूको पनि तपाईँको चाहिँ कोही पुरानो कोही नयाँ, अलिकति तालमेल नमिले जस्तो हुन्थ्यो भने अहिले बाजाहरू पनि नयाँ ल्याउने गरिएको छ। अनि बेला बखतमा तपाईँको चाहिँ हामी तपाईँको चाहिँ ट्रेनिङहरू ल्याउने होइन, अब पोखरा काठमाडौँ जाने ट्रेनिङहरू ल्याउने पनि त्यो गरिएको छ। यही नै हो यसको आधुनिकरण भन्ने खास विशेष गरी।
यो आधुनिकरणका बाजाले गर्दाखेरि यो पञ्चे बाजाहरू विस्थापित भइरहेको अवस्था छ हो?
आधुनिकरणकै बाजाले पञ्चबाजा विस्थापित त भएको छैन, किनभने हामी पहाड समुदायमा बस्ने मान्छेहरूले यसलाई पुरानो मौलिक शैलीमै हामीले सुन्ने गरेको छ। यो पुरानो लोक संस्कृतिको बाजा हो जसले हामीलाई छुट्टै किसिमको आनन्द हुन्छ। र तराईमा बज्ने बाजाहरू, इन्डियामा बज्ने खाले बाजाहरू, त्यो बेन बाजा त्यो पहाडको त्यसमा खासै अर्थ राख्दैन। तर यसलाई के भने तपाईँको चाहिँ अलिकति मोडिफाइड गर्ने, अलि नयाँ गर्ने कुरामा चाहिँ गर्न जरुरी छ। र आखिरी त्यो के भन्छ ओल्ड is gold भने जस्तै यसले नै सधैँभरि नै यसले चाहिँ एकरूपता दिन्छ भन्ने मलाई लाग्छ।
यो प्रसङ्ग अब यो पञ्चेबाजाकै जोडिराखेको छ। यो पञ्चेबाजाको महत्व के हो खास?
विशेष गरी नेपाली समुदायमा, नेपाली समाजमा पञ्चे बाजा भनेको हिजो बिहान राज परिवारमा पनि अगाडि लागेर हिँड्ने यो बाजा, जसले मान्छेलाई एकदम आनन्दित गराउने, नेपालको एकदम साँच्चीकै लोक संगीतको लागि छुट्टै पहिचान दिने, यसलाई आकर्षण गर्ने, निदाएका मान्छेहरू पनि बिउजाने, तपाईँको चाहिँ कहाँ के छ भनेर एउटा चेतनशील बनाउने एउटा चिज पनि हो भने यसले छुट्टै किसिमको आनन्द पनि दिन्छ। त्यसले गर्दाखेरि यो पञ्चे बाजा भनेको साँच्चीकै नेपालको हकमा एउटा चाहिँ छुट्टै किसिमको आनन्द दिने बाजा हो, जसले तपाईँको चाहिँ प्रत्येक कुना कुनामा नेपालीको मन मनमा छुने चिज हो। भने अर्को कुरा तपाईँको विवाहमा पनि बिना बाजा अथवा बाजा बिनाको विवाह खासै मजा हुँदैन भन्छन्, एकदम अनिवार्य बजाउने गरिन्छ।
यो मंगल कार्यमा पनि अनिवार्य रूपमा पञ्चेबाजा।
हजुर,
यो पञ्चेबाजाहरू जुन अब संरक्षणकै लागि भन्ने हिसाबमा त्यस्तो योजनाहरू केही छ? त्यस्तो केही गर्नु भएको छ पछिल्लो समय?
विशेष गरी हामी पहिलो त हामी जिल्ला विकास समितिमा तपाईँको चाहिँ बजेट आउने गर्थ्यो र हामी विशेष गरी मेरो आफ्नै पहलमा 8-10 ठाउँमा तपाईँको चाहिँ बाजाको ड्रेसहरू, तपाईँको चाहिँ बाजाहरू उपलब्ध गराउने काम त मैले गरेको थिएँ, तर त्यति अलिक सटिक पैसा हुने भएको हुनाले धेरै ठाउँमा गर्न पनि सकेको छैन। तर यो कुरा पुरै राज्यले नै जिम्मा लिनुपर्छ, किनभने यो मौलिक पेसा, दलित समुदायको पेसा, परियार समुदायको पेसा भनेर राज्यले नै एकदम यसलाई निगरानी गर्नुपर्छ र यो सम्पूर्ण मान्छेहरूको पनि यो ध्यान केन्द्रित चिज भएको हुनाले यसलाई बढी फोकस राज्यले गर्नुपर्छ भन्ने मेरो मान्यता। व्यक्तिले त सम्भव पनि छैन, हाम्रो समुदायमा त्यो सम्भव पनि छैन। त्यो कारणले गर्दाखेरि यसलाई राज्यले बढी ध्यान दिनुपर्छ भन्ने मेरो अनुरोध छ।
यो पछिल्लो समय परिवार सेवाहरूले बजाउने पञ्चे बाजा र जुन अहिले जुन गुरुङ होइन मगर समुदाय लगायत अरू क्षेत्रका समुदायहरूले पनि यो पञ्चे बाजाहरू बजाउन थाल्नु भएको छ।
हजुर हजुर,
यो यसमा र यसमा के फरक पाउन सकिन्छ?
धन्यवाद। यस्तो राम्रो क्वेसन सोध्नुभयो र मलाई एकदम खुसी पनि लाग्यो। विशेष गरी अहिले पछिल्लो चरणमा जोसँग पैसा छ त्यो पैसा भएका मान्छेहरू कलाकार भएको अवस्था छ। पैसा भएका मान्छेले नयाँ नयाँ चिजहरू ल्याउने र प्र्याक्टिस गरेर जबरजस्ती गर्ने गरिएको छ। र परियार समुदायले बजाउने बाजामा छुट्टै किसिमको आधुनिकता छ, के अरे मौलिकता छ, छुट्टै किसिमको आनन्द आउने बाजा छ। त्यो तपाईँले चाहिँ बाउलुङको हिजो मात्रै भएको महोत्सवमा पनि तपाईँले सुन्नुभयो। तपाईँको गुर्राको कुरा गर्नुभयो, नुहाराको कुरा गर्नुभयो, होइन, तपाईँको चाहिँ बाटिक ताल भन्नु धेरै कुरा छन्। यसमा चाहिँ छुट्टै किसिमको आनन्द छ। यसमा ताल, सुर, ताल छुट्टै किसिमको आनन्द छ। किन नेचुरल्ली हो क्या, किनभने त्यो जन्मजात नै त्यसरी आइसकेको छ। त्यो कारणले गर्दाखेरि अहिले सिक्नु र त्यो पहिले सिक्नुको धेरै फरक हुन्छ, त्यो धेरै फरक छ।
यो तालिम लिनुपर्ने हुन्छ कि हुँदैन यो यसलाई बजाउनको लागि के छ?
होइन, एकदम एकदम तपाईँको चाहिँ यो पहिलो कुरा त यो मेरो बुवाले पनि, मैले आफै पनि गर्दा, बुवा हजुरबाले गर्दा म आफै पनि त्यो घरमा बाजा हुने गरेर म आफै पनि तयार पनि गर्थेँ, प्र्याक्टिस गर्थेँ। तर गर्दा गर्दै पनि अटोमेटिक आउँछ भने कतिपय ठाउँमा चाहिँ तालिम लिन पनि जरुरी छ र लिनुपर्छ। त्यस्ता साथीहरू पनि छन् अब काठमाडौँ पोखरातिर। त्यो अहिलेसम्म त गरिएको छैन, किनभने आफै प्र्याक्टिस गरिएको छ, मैले अहिलेसम्म बुझेको होइन। तर चाहिँ तालिम चाहिँ लिँदा अझ राम्रो हुन्छ भन्नु चाहिँ बुझेँ।
यो परिवार सेवा समाजले के के कामहरू गरेको छ पछिल्लो समयमा?
परियार सेवा समाजले विशेष गरी अहिले परियार समुदायका हकितको लागि भन्नुपर्दा तपाईँको चाहिँ स्थानीय निकायमा पहल कदमी गरेर अब त्यो गर्दैछु मैले होइन। अब बल्ल स्थानीय निकायसँग सहकार गरेर पहल कदमी गरेर परियार समुदायको चाहिँ जनचेतना फैलाउने, परियार समुदायका चाहिँ बाजाहरू चाहिँ प्रमोट गर्ने, सिप प्रमोट गर्ने, सकेसम्म नेपालमै बसेर हाम्रो सिप भनेको त सिलाइ सम्बन्धी कामहरू, यो त एकदम इज्जतदार पेसा हो होइन। यसलाई सकेसम्म यहीँ बसेर काम गर्नुपर्छ भनेर यहीँ अब सकेसम्म तालिमहरू दिने होइन, त्यो सोचाइमा म छु होइन। अब साथीहरूसँग सहकार्य गरेर त्यो अहिले चाहिँ अब त्यो गरिएको छैन। अब विगतमा गरिन्थ्यो, सिलाइ व्यवसायीसँग साथीहरूसँग सहकार्य गरेर विशेष गरी हाम्रै समुदायको मान्छेलाई गरिन्थ्यो भने अहिले चाहिँ अब त्यो गरिएको छैन। अब गराउने सोचमा चाहिँ म छु।
यो जनचेतना फैलाउने कुरा पनि गर्नुभएको छ। गाउँ गाउँमा जनचेतना कस्तो रूपमा फैलाउँदै हुनुहुन्छ भन्नाले अब त्यहाँ गएर प्रचार प्रसार गर्ने हो कि तालिम दिएर हो कि अथवा अन्य कुनै निकायहरूसँग राखेर सम्बन्धित व्यक्तिहरूसँग भेटेर हो कि कस्तो हिसाबमा जनचेतना फैलाउने तयारी गर्नुभएको छ?
विशेष गरी अब हाम्रो आफ्नो समुदायका साथीहरूसँग सहकार्य गर्ने र गाउँमा गएर तपाईँको चाहिँ विशेष गरी आफ्नो पेसालाई कसरी चाहिँ आधुनिकरण गर्ने, त्यो पेसाको कुरा पहिलो रह्यो, त्यसमा बाजा र सिलाइको कुरा नै भयो। अनि अर्को कुरा हामीसँग अलि अशिक्षित मान्छेहरूको कमी छ, शिक्षित बनाउन जरुरी छ होइन। अब त्यही नै हो, अब त्यसरी नै लाग्ने भन्ने सोचाइमा छ। फर्स्ट प्रायोरिटी त्यही नै हो।
कपडा सिलाइ त्यसै गरी यो पञ्चे बाजाहरू बजाउने क्रम पनि परिवार सेवाबाट भइरहेको छ।
एकदम सर,
यो पाटो फरक फरक हो कि कस्तो? फरक त देखिन्छ होइन, तर पनि एउटै समुदायले दुईवटा काम गर्न सक्ने सम्भावना कस्तो छ?
हजुर एकदम, किन नसकिने कुरै छैन। आफूसँग कला र सिप भयो भने त समयको व्यवस्थापन गर्ने कुरा हो, त्यो कारणले गर्दाखेरि सक्ने कुरा समस्या छैन। तर विशेष गरी अहिले पछिल्लो चरण कस्तो देखिएछ भने कपडा सिलाउने मान्छेहरूले बाजा बजाउँदैनन् होइन। अब म अहिले विगत 10-15 वर्ष अगाडि मैले बाजा पनि बजाएर हेर्थेँ, त्यो बेला मैले कपडा सिलाउँथिनँ भने अहिले म सिलाएर बसेको छु, म बाजा बजाएर हेर्दिनँ।
यो कुन राम्रो लाग्छ भन्नाले कुन छिटो अथवा आफूलाई ठिक जस्तो लाग्छ, अथवा पञ्चे बाजा बजाउने अथवा कपडा बनाउने, त्योमा सजिलोको हिसाबमा भन्नुपर्दाखेरि
होइन, सजिलो त आफूसँग सिप भयो भनेदेखि दुइटै सजिलो भन्ने हुँदैन, दुइटै सजिलो छ। मात्र के हो भने अब सिलाइ काम दीर्घकालीन रूपमा सधैँ चल्ने पेसा भयो भने बाजा भनेको विशेष आफ्नै खाले त्यो टाइम हुन्छ होइन, विवाहको सिजन हुन्छ, पूजाबारीको सिजन हुन्छ, त्यो कारणले गर्दाखेरि त्यो यो सजिलै अप्ठ्यारो भन्ने हुँदैन। आफूसँग कला र सिप हुनु पर्यो, त्यो दुइटै सजिलो नै छ।
यो कपडा सिलाइ व्यवसायहरू सम्भावना बागलुङमा कस्तो देख्नु भएको छ? अब हजुर त व्यवसाय पनि हुनुहुन्छ, कसरी हेर्नु भएको छ यसलाई?
हजुर, अनि व्यवसाय त आफैमा राम्रो छ है, तर यसलाई तपाईँको आफ्नो सम्मानित गर्ने कुरा अनि तपाईँको चाहिँ ग्राहकलाई सन्तुष्टि दिने कुरा आफूमा भर पर्ने कुरा हो। र विशेष गरी हाम्रोमा समस्या के छ भने हामीले आफ्नो सिपलाई सही ठाउँमा सदुपयोग गर्न नसकेका कारणले हामीलाई यो पेसाले चाहिँ हामीलाई नै पछाडि पारिरहेको छ। किन भन्दा सिप भनेको बहुत सम्मानित पेसा हो, यसलाई चाहिँ हामीले चाहिँ आफू कसरी सम्मानित भन्ने कुरा आफूले जान्नुपर्ने छ। त्यसले गर्दा यसलाई पनि तपाईँको आधुनिकरण गरेर समयको माग अनुसार, ग्राहकको चाहना अनुसार यसलाई चाहिँ परिवर्तन गरेर लैजान सक्यो भने यति राम्रो पेसा हो कि म आफैमा अत्यन्त सन्तुष्टि छु बाहुनको हकमा।
यो पेसाप्रति आकर्षित गर्नको लागि जुन परिवार सेवा समाजले पनि केही त्यस्तो कदम चालेको छ?
अब म चाल्ने तयारी गर्दैछु। हिजो बिहान सिलाइ व्यवसायसँग हामी सहकार्य गरेर तालिम दिने लेखेर धेरै काम गरिन्थ्यो होइन। विशेष गरी चाहिँ अब चाहिँ त्यो हामी चाहिँ साथीहरूसँग होइन, अब कतिपय अब स्थानीय तहका जनप्रतिनिधिसँग सहकार्य गरेर यो चाहिँ सिलाइ विशेष गरी यो सिलाइका साथीहरूलाई गरेर तपाईँको ट्रेनिङ दिने होइन। विशेष मैले पनि तपाईँको चाहिँ दुई चारजना दाजुभाइहरूलाई राखेको छु होइन। काम सिकाउने छुट्टै छ भने काम गर्ने छुट्टै छ, त्यो गर्ने गरेको छु। बजारका धेरै साथीहरूले पनि त्यो गर्नुभएको छ र छुट्टै किसिमको ट्रेनिङ चाहिँ अहिले चलेको छैन।
यो पेसा एकरूपता पनि भएन भन्ने गुनासो पनि आउने गरेको छ, त्यहाँ मूल्यहरू फरक फरक हुने गरेको छ भन्ने पनि आएको छ। यसलाई कसरी हेर्नु भएको छ?
हजुर, धन्यवाद। यो फेरि पनि एकदम गहिलो क्वेसन हो। समस्या के हो भने हाम्रो बागलुङमा हाम्रो मात्रै पनि समस्या छैन, ग्राहकको पनि समस्या छ। हामीले क्वालिटीमा विश्वास गर्दैन, हामीले चाहिँ पैसामा बार्गेनिङ गरिरहेका हुन्छौँ। मलाई चिन्ने मान्छेहरूले तपाईँको चाहिँ यो पसलमा अथवा उहाँको पसलमा चाहिँ यस्तो क्वालिटी दिनुहुन्छ, तपाईँले राम्रो क्वालिटी दिनुहोस् है, म पैसा बार्गेनिङ गर्दिनँ भन्नुभन्दा पहिला तपाईँले कतिमा सिलाउनुहुन्छ, हाम्रो रेट यतिसम्म सिलाइदिन सक्नुभयो भनेर बजारभरि डुल्नुहुन्छ। त्यसले गर्दा मान्छेलाई के हुन्छ भने आफूलाई पर्दा आफू खाली बस्न पनि चाहँदैन र आफूलाई पर्दा नआउने काम पनि गर्न पनि सक्दैन। त्यसले गर्दा कतिपय के हुन्छ भने एउटा मात्रै मेसिन राख्ने बस्ने दाजुभाइहरू हुनुहुन्छ, उहाँले त अरूलाई दिन पर्दैन। त्यसले गर्दाखेरि अब मानव सर्ट पाइट सिलाएको 700 रुपियाँ छ भने आफै सिलाउनु नै हो भनेर 500 रुपियाँ सिलाइदिएको हुन्छ। उहाँले क्वालिटी कस्तो दिनुभयो भन्ने कुरा हुँदैन। त्यो ग्राहकमा पनि समस्या छ बागलुङको हकमा, त्यसले गर्दा एकरूप त नभएको हो होइन। पहिलो कुरा एकदम समस्या के हो भने व्यावसायिक साथीहरूले पनि तपाईँको सस्तोमा भए नि हुन्छ, खाली बस्नुभन्दा भन्ने छ। अनि ग्राहकको पनि तपाईँको सस्तो कहाँ पाइन्छ भन्ने कुरामा कै कारणले एकरूपता नभएको हो।
एकरूपता पाउन अब के गर्न सकिन्छ खास? कहिलेसम्म यो उपभोक्ताहरूले पाउँछन्?
एकरूपताको लागि त पहिलो कुरा हाम्रै साथीहरूमा बीचमा तपाईँको चाहिँ कमिटमेन्ट हुनु पर्यो। अनि अर्को कुरा हामी चाहिँ क्वालिटीमा पनि कम्पिटिसन गर्नु पर्यो। क्वालिटी राम्रो दिन सकियो भने अनि ग्राहकले पनि त्यो अनुसार बुझिदिनुपर्छ। ग्राहक त्यो अनुसार बुझिदिनु भयो भने एकरूपता हुन्छ।
यो सिलाइ बुनाई संगठन पनि छ, अनि यसले के गरेको छ त?
छ।
यो यसलाई भन्नाले समान रूपमा एकरूपता ल्याउनको लागि होइन, मूल्य निर्धारण गर्नको लागि त्यस्तो पहल कदम थालेको छैन?
हजुर, होइन, एकदम मूल्य निर्धारण त छ होइन, अब नभएको होइन, हामीले मूल्य निर्धारण गरेकै छौँ। तर के भने अब हाम्रै साथीहरू बिचमा चाहिँ अब साथीहरूले अब पायो भने सस्तोमा पनि सिलाइदिनुहुन्छ, अब अनि बिल चाहिँ जतिको तति बनाउनुहुन्छ, ल्याउने बेला थोरै ल्याइदिनुहुन्छ। त्यो कारणले गर्दा एकरूपता भएछ। आखिर अन्तत घाटा चाहिँ ग्राहकलाई चाहिँ घाटा हुँदैन, उसैलाई घाटा हुन्छ। त्यो कारणले गर्दा कतिपय साथीहरू अहिले पछिल्लो चरणमा धेरै व्यवसाय पनि अहिले घटेको छ र व्यवसायमा तपाईँको धरापमा छ। अनि साथीहरू धेरै साथीहरू मलाई लाग्छ अहिले 4-5 वटा सिलाइका साथीहरू पनि बाग्नु छोड्नुभयो भन्ने कुरा सुन्नमा आएको छ।
यो परिवार सेवामा अथवा परिवार समुदायले मात्र सिलाइको काम गरेको छ भन्ने पहिले हुन्थ्यो भने अहिले त हरेक व्यक्तिहरू पनि यो पेसालाई निरन्तरता दिनुभएको छैन।
हजुर सर,
अझ यसप्रति आकर्षित गर्नको लागि जुन हजुरको व्यवसाय पनि सञ्चालन गर्नुभएको छ, त्यस्तो खास के गरेमा अरू व्यक्तिहरू पनि यसप्रति आकर्षित गर्न सक्छन् जस्तो लाग्छ?
हजुर। पहिलो कुरा हाम्रोमा के भयो भने मेहनत गर्नुपर्छ र यही माटोमा गर्नुपर्छ भन्ने कुरा नै हाम्रोमा एकदम समस्या छ। त्यो बुझाउन जरुरी छ र हामी स्वतःस्फूर्त आफैमा आउनुपर्ने छ। म आफैले पनि सोच्ने गरेको छु। मैले तपाईँले भन्नुपर्दा +2 पास गरिसके पछाडि मैले सिलाइ काम सुरु गरेँ। एकजना बहिनीले भन्नुभयो तपाईँले कति पढ्नुभयो दाइ भन्दा मैले +2 गरेछु भन्दा छ्या सिलाइ काम +2 गरेको मान्छेले पनि सिलाइ काम गर्ने भन्नुहुन्थ्यो। मलाई त्यो बेलामा हिनाता बोध भएको भए मैले काम छोड्थेँ होला, तर मलाई गर्व लाग्छ किनभने मेरो पेसा हो, मेरो बुवाको पेसा हो, किनभने मैले अर्काको शरीरको इज्जत ढाक्ने काम गरिरहेको छु भने मैले मेहनत पनि गरेँ र अहिले पनि मलाई जुन 15 वर्ष अगाडिको ऊर्जा छ त्यो ऊर्जा मसँग अहिले पनि त्यत्तिकै छ। त्यसले गर्दा यो पहिलो कुरा हाम्रो मान्छेमा हुन एकदम जरुरी छ। त्यो भयो भने मात्रै तपाईँको चाहिँ एकदम एकदम छ।
यो चेतनाको कमी भन्नु,
अनि के भने यता काम सिकेर बस्नुभन्दा विदेश गए अब छिटोभन्दा छिटो पैसा हुन्छ भन्ने नै सबभन्दा त्यो मेन समस्या हो। त्यो नै हामीले अब बुझाउन सकिएन या अब हामीले त्यो समय दिन सकेन, त्यो पनि हाम्रो कमजोरी हो।
यो युवाहरू पछिल्लो समय विदेश जाने क्रम पनि बढेको छ होइन?
हजुर
यो यहीँ स्वदेशमै लगानी गर्नुपर्छ, स्वदेशमै केही काम गर्नुपर्छ भन्ने हिसाबमा जुन अब परिवार सेवा समाज बागलुङले पनि नयाँ नयाँ काम अथवा कार्यक्रमहरू ल्याउने त्यस्तो तयारी थाल्नु भएको छ?
हजुर, त्यो चाहिँ गरिएको छैन। किनभने अब म केन्द्रका साथीहरूसँग सल्लाह गर्दैछु होइन, अब हामी त्यो फन्ड छैन, समस्या एकदम तपाईँले हटली भन्दा हाम्रो समुदायमा एउटा मिटिङ बस्न पनि तपाईँको एकदम तपाईँको चाहिँ चिया खाजा खर्चकै समस्या छ, आफैमा उठाउनुपर्छ। पहिलो कुरा हाम्रोमा एउटा समस्या के हो भने हामी आफै पेसा गरेर खाने मान्छे, रात दिन आफै मेहनत गरेर खानुपर्छ। अनि तपाईँको चाहिँ एउटा कार्यक्रम मिटिङ यताउता पर्यो भने आफैलाई पनि पैसा जुटाउने कुरा धेरै कुरा समस्या छ, त्यो फन्ड पनि छैन। अनि तपाईँको अहिले त पछिल्लो चरणमा अब स्थानीय निकायमा तपाईँको चाहिँ त्यस्तो वार्डमा पनि त्यस्तो छैन होइन, अब नगरपालिकातिर हो होइन, त्यो किसिमको मैले सोच बनाइसकेको छैन। अब त्यो किनभने अब म सोच्दैछु कि नगरपालिकामा त्यो समुदायको लागि छुट्टै पैसा छुट्टिएको हुन्छ होइन, त्यो चाहिँ कार्यक्रम नगरपालिका मेयर साहबसँग यसो सल्लाह गरेर के छ कसो छ उहाँले सहयोग गर्नुभयो भने त कार्यक्रम गर्न सकिन्छ। आफै व्यक्ति हिसाब त सकिन्न, किनभने हाम्रो त्यो आफै स्वतःस्फूर्त गर्ने संस्था हो। अब केन्द्रमा त्यस्तो किसिमको फन्ड पनि हुन्न, आफै आफै गराउनु पर्ने भएको हुनाले सबभन्दा कुरा आर्थिक कुरा पनि हो र अनि हाम्रो समयको कुरा पनि हो। मेन त हामीसँग समयकै अभाव छ, व्यस्त व्यस्त भयो एकदम एकदम आफै व्यस्त अब व्यवसाय गर्ने मान्छे अनि त्यो सामुदायिकको लागि काम गर्छु भन्दाखेरि दुईटा कुरालाई एकदम समय दिन गाह्रो पनि हो।
सबै व्यस्त व्यस्त आफ्नो व्यवसायहरू सञ्चालन गर्नुभएको छ।
त्यो कारणले गर्दाखेरि हामी अलिक काम गर्न सकिएको छैन।
यो समाजमा अलिकति हेर्ने दृष्टिकोण पनि पहिलेको तुलनामा अहिले कमी पनि भएको छ होइन? यो परिवारहरूलाई हेर्ने दृष्टिकोण हुन्छ नि पहिले, यसलाई कसरी हेर्नु भएको छ हजुरले?
हजुर हजुर हजुर, हो, हिजो बिहान र अहिले धेरै फरक त छ।
तर पहिला हिजो बिहान तपाईँको सिधै प्रहार हुन्थ्यो, दलित समुदायलाई यो भनेर प्रहार हुन्थ्यो भने अहिले घुमाउरो पाराले छँदैछ। मैले पनि धेरै ठाउँमा अनुभव गरेको छु। बागलुङ बजारमा मैले कोठै नपाएर मेरो म्याडमले कोठा दिनभरि चाट्दाखेरि के काम गर्छ भन्दा सिलाइ काम गर्छ भन्दा कोठा नपाएर कोठामा आएर चाहिँ रोएको मेरो एकदम तितो यथार्थ मसँग छ। त्यो गर्दाखेरि तपाईँको चाहिँ म सिलाइ काम गर्छु भन्दाखेरि बागलुङ बजारमा अझै पनि अथवा कुनै पनि बजारमा पाउन एकदम गाह्रो छ। त्यो एकदम समस्या नै छ सर। यो
त्यसलाई अन्त्य गर्नको लागि अब के गर्नुपर्छ जस्तो लाग्छ खास? अब चेतना, जनचेतना नै फैलाउनु पर्ने हो अथवा त्यो विभेद गर्ने माथि कारवाही गर्नुपर्ने हो अथवा के हो खास?
यो कारवाहीले त पुग्दैन। अब एकजनाले कारवाही गरेपछि अर्को मान्छेले त त्यो नदिन पनि सक्छ। पहिलो कुरा शिक्षितको भन्ने कुरा, अब शिक्षित पढे लेखेका मान्छेले व्यवहारमा उतार्न सकेन, शिक्षित पनि भएन। अब अप्पर कास्टकै मान्छेहरूले पनि यो कुरा सोधिदिनु जरुरी छ। अर्को कुरा हामी पनि तपाईँको चाहिँ साँच्चीकै ल अब हजुर चाहिँ प्रदीप सर तपाईँ पन्तको छोरा हो, तपाईँको आचरणसँग मैले मेल नखाने काम मैले गरेँ भने तपाईँले त मलाई कसरी स्वीकार गर्नुहुन्छ? तपाईँले जुन जुन कुरा मलाई तपाईँले मैले नगरेका कामहरू नगरिदियोस् भन्नुहुन्छ, त्यही त्यही काम मैले गरेँ भने त तपाईँले स्वीकार्नुहुन्न। त्यसले गर्दाखेरि तपाईँले स्वीकार्ने काम, तपाईँलाई मनपर्ने चिज मैले गरेको तपाईँले स्वीकार्ने हो। कतिपय हाम्रै मान्छेहरूको पनि एकदम ठूलो समस्या छ। त्यो कारणले गर्दाखेरि तपाईँको चाहिँ त्यो नै एकदम मेन समस्या हो र हामीले गर्ने कतिपय कमी कमजोरीहरू पनि हामीले सुधार्न एकदम जरुरी छ। र हामी जत्तिकै लेभलकै मान्छे भनौँ न, केही माथि उठिएछ भनौँ न, अब अरूलाई यस्तो भनेर म माथि भन्न खोजे पनि होइन, तर यो समाजले अहिले पनि म जतिको मान्छेलाई पनि स्वीकार्दैन। त्यो नै एकदम दुःखको कुरा हो, त्यो विडम्बना हो। यसको लागि हामी पनि आफैमा चिन्तित छौँ। अब यो राज्यले पनि तपाईँको अलिक बढी कठोर निर्णय लियोस् र राज्यले पनि कडाभन्दा कडा कारवाही गरोस् भन्ने चाहिँ मेरो अनुरोध पनि हो।
यो पहिले र अहिलेमा कस्तो पाउनु भएको छ भन्नाले पहिले त एकदम अति नै विभेद हुन्थ्यो नि होइन, मान्छे त मान्छे नै हो नि त, तर गर्ने व्यवहारहरूमा अलिकति उसको सोचाइ, उसको चेतना शिक्षित भएर पनि हेर्ने दृष्टिकोण फरक हुन्थ्यो होइन, तर अहिले त्यो छैन होइन।
हजुर, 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 छैन।
तर पनि त्यो हिसाबमा हेर्दाखेरि कस्तो रूपमा तुलना गर्न सकिन्छ?
अनि पहिला भन्दा त धेरै फरक भएको छ होइन। अब कि हिजो बिहान म नै आफै तपाईँको पिँढीमा सिँढीमा बसेर खाने मान्छे अहिले कतिपय ठाउँमा साथीहरूले त स्वास्थ्य स्वीकारेर घरभित्र राखेर पनि खुवाउनु भएको छ। तर मैले अघि नै भने कि हामी पनि समय अनुसार चेन्ज हुन जरुरी छ। अब तपाईँको जो मान्छेले तपाईँको चाहिँ मादक पदार्थ नखाइदियोस्, तपाईँको चाहिँ भनौँ न उसलाई नचाहेको चिजहरू नखाइदियोस् भन्छ कि त्यही खाना खाइदियो, उसको घरमा भाँडामा बसिरहेछ, नचाहिने नचाहिने काम गर्यो भने त उसले पनि त स्वीकार्दैन। त्यसले गर्दाखेरि आफू नै चेन्ज हुन जरुरी छ। र त्यो भनौँ न त्यो स्वीकार्ने मान्छेले पनि तपाईँको चाहिँ है यो पनि एउटा मान्छे हो, रगत रगत एउटै हो, रातो हो, यसलाई पनि कतिपय ठाउँमा हामीले पनि तपाईँको चाहिँ सहयोग गर्नुपर्छ भन्ने किसिमको चाहिँ दुवै पक्षको बिचमा अलिक कमिटमेन्ट हुन जरुरी छ, जसले गर्दाखेरि बल्ल समाज रूपान्तर हुन्छ भन्ने मेरो बुझाइ छ।
यो बागलुङमा परियार समाजको अथवा परियार समुदायहरूको अवस्थालाई केलाउँदाखेरि कसरी केलाउन सकिन्छ, कस्तो छ अवस्था समग्र, अब आर्थिक रूपमा हेर्दाखेरि कस्तो पाउनुहुन्छ?
हजुर, अब विगतको हेर्दाखेरि त अहिले धेरै कुराहरू वृद्धि भएको छ होइन। अब शैक्षिक रूपमा पनि तपाईँको धेरै राम्रो भएको छ र जहाँसम्म लाग्छ हिजो बिहानको इतिहासलाई हेर्ने हो भने त अहिले धेरै राम्रो भएको छ र अझै पनि तपाईँको चाहिँ शैक्षिक र आर्थिक रूपमा तपाईँको चाहिँ उन्नति प्रगति गर्दै जाने क्रम चाहिँ जारी छ। यो नै खुसीको क्षण हो।
यो शैक्षिक रूपमा गर्दा हेर्दाखेरि पहिले पहिले अब पढ्ने त्यति ध्यान नदिएको अवस्था पनि थियो, हरेक समुदायका व्यक्तिहरूको थियो, तर पनि परियार समुदायहरूले पढ्नुभन्दा पनि आफ्नो व्यवसाय पेसाहरूलाई निरन्तरता दिने क्रम पनि थियो। तर अहिले शैक्षिक रूपमा हेर्दाखेरि परियार समुदायको पनि एकदम बाहुल्यता बढ्दै गइरहेको छ होइन।
छ एकदम
अझ यसलाई राम्रो प्रभावकारी अझ व्यवस्थित र शैक्षिक क्षेत्रमा शिक्षालाई प्रदान गर्नको लागि त्यस्ता योजनाहरू कार्यक्रमहरू सरकारले ल्याउन सकेमा अझ जुन परियार समुदायहरू यसतर्फ पढ्न सक्छन् भन्ने लाग्छ।
एकदम राम्रो कुरा गर्नुभयो। किनभने सबभन्दा पहिलो कुरा यो समाज परिवर्तन गर्नको लागि शिक्षा नै सबभन्दा आवश्यकताको कुरा छ रह्यो। राज्यले कम्तीमा पनि दलित समुदायका र परियार समुदायका मान्छेहरूलाई तपाईँको शिक्षा कम्तीमा पनि +2 सम्मलाई निशुल्क रूपमा शिक्षा दिन जरुरी छ। यो भयो भने मात्रै तपाईँको यहाँ त हाम्रो समुदायमा कस्तो छ भने 7-8 क्लास पढ्ने, जब एसएलसी दिने, अहिले त एससी भन्ने हुन्छ, जब 11-12 पढ्ने बेला तपाईँको एउटा कापी एउटा कलम पनि किन्न नसकिने अवस्था भइसके पछाडि घरको अवस्था नाजुक हुन्छ। अनि तपाईँको चाहिँ अब इन्डियातिर विदेशतिर जानुपर्ने, साहुको ऋण काटेर विदेश जानुपर्ने अवस्था छ। त्यसले गर्दा राज्यले कम्ती पनि 12 पाससम्मको लागि राज्यले पूर्ण रूपमा तपाईँको चाहिँ जिम्मा ल्याइदियो भने पढ्ने वातावरण हुन्छ भन्ने मेरो बुझाइ छ।
यो विभिन्न क्षेत्रहरूमा सरकारले आरक्षण पनि प्रदान गर्दै आएको छ।
हजुर
परियार अथवा दलित समुदायहरूलाई पनि आरक्षण प्रदान गरेको छ, हरेक समुदायहरूलाई।
हजुर,
तर यो परियार दलित समुदायहरूको आरक्षणमा अरू समुदायले पनि हस्तक्षेप गरेको पाउँछौँ नि, कहीँ कतै पनि आफ्नो नाम परिवर्तन, थर परिवर्तन गरेर त्यो आरक्षण लिन खोजिरहेको अवस्था पनि छ।
ओ ओ ओ ओ
यो कस्तो छ बागलुङमा, त्यस्तो हजुरहरूले पाउनु भएको छ?
विगतमा बागलुङमा थियो, बर्दी सरलाई पनि कतिको थाहा छ, सिगानामा एकजना सरको चाहिँ छोराले परिवारको चाहिँ थरै बनाएर तपाईँको चाहिँ डाक्टरको लागि पढ्ने भन्ने कुनै आएको थियो। त हामी दलित समुदायको साथीहरूको एउटा चाहिँ थाहा भएर पछि आन्दोलन गरेपछि उहाँलाई चाहिँ त्यो नाम हटाउनु भयो र यता सायद मलाई लाग्छ पूर्वतिरको साथी हुनुपर्छ, एउटा परिवारले गर्नुभयो। त्यो चाहिँ अहिले पछिल्लो चरणमा त त्यो सुन्नमा आएको छैन, तर आरक्षणको लागि चाहिँ त्यो चाहिँ आश चाहिँ गरेका छन् धेरै साथीहरूले। त्यो सकेसम्म मिलाउनु पर्छ भन्ने हामीलाई थाहा पाइएको छैन। कतिपय चाहिँ अब नेपालको कुनै पनि कुनामा चाहिँ त्यो देखिएको पनि छ।
यो आरक्षण र प्रतिस्पर्धाको रूपमा हेर्दाखेरि हजुरलाई कुन गर्दाखेरि ठिक जस्तो लाग्छ? आरक्षण होइन, अब हामी पनि प्रतिस्पर्धामा गर्नुपर्छ हाम्रो समुदाय भन्ने युवाहरू पनि आइसक्नु भएको छ नि अहिले, कसरी हेर्नु भएको छ यसलाई?
हजुर हजुर हजुर, होइन, सकेसम्म त यो आरक्षण भन्ने कुरा नराख्दै ठिक हुन्छ, मेरो पनि बुझाइ हो। तर यो आरक्षण भनेको लामो समयको लागि होइन भन्ने पनि हो। किनभने म मानव एउटा अफिसमा जागिर खाएँ आरक्षण गरेर, मानव खरदारको लागि जागिर खाएँ उदाहरणको लागि, तर म सुब्बा अथवा अधिकृत हुनको लागि चाहिँ मैले सधैँ सधैँ आरक्षण गरेँ भने त अर्थ राख्दैन। अब म सुब्बा हुनको लागि म अब त्यहाँभित्र छिरिसकेपछि त्यहाँका नियम विधान त्यहाँको चाहिँ ज्ञानको कुराहरू मैले सिकिसकेपछि अब म सुब्बा अधिकृत म सचिव उपसचिव हुनको लागि त मैले त त्यहीँभित्रै फाइट गर्नुपर्छ भन्ने हो। कमसेकम त्यहाँभित्र छिर्नु नै पहिलो कुरा हो। आरक्षण भनेको हाम्रो समुदायको लागि त्यहीँ छिर्नु, त्यहाँभित्र छिर्नै, किनभने ढोकाभित्र छिर्नु नै पहिलो कुरा हो भन्ने मात्रै हो। र आरक्षण सधैँको लागि राम्रो पनि होइन र आरक्षण हुन जरुरी पनि छैन र कम्पिटिसनबाटै ल्याउँदाखेरि किनभने फेयर हुन्छ, राज्य पनि समृद्धि हुन्छ, राज्यका हरेक निकाय पनि तपाईँको चाहिँ राम्रोसँग सञ्चालन हुन्छ भन्ने कुरा मेरो बुझाइ छ।
यो परियार सेवा समाजको अध्यक्ष पनि हुनुभएको छ, 3 वर्ष कार्यकाल हजुरको पुरा भएको छ, अब 1 वर्ष बाँकी छ।
हजुर हजुर
यो कतिौं अथवा कार्यकाल रहन्छ होइन, यो कार्यकालमा गर्नुपर्ने कामहरू के के भनेर तोकिएको हुन्छ खास हजुरहरू?
हजुर हजुर, खास चाहिँ के हो भने अब विशेष गरी हाम्रो समुदायमा पहिलो कुरा चाहिँ अब त्यही ठुलो ठुलो सपना देख्ने र कामै गर्दै नगर्ने भन्ने पनि हुँदैन। हाम्रो विशेष के हो भने त्यो हाम्रो पेसा भनेको सिलाइ र बाजाको कुरा हुन्छ। हामी यसैलाई नै बढी फोकसिङ गरिएको हुन्छ र साथीहरूको बीचमा तपाईँको चाहिँ अब हाम्रो दलित समुदायका साथीहरू ढोरपाटनदेखि तपाईँको चाहिँ बलेवादेखि जैदीदेखि तपाईँको आफ्नो चाहिँ तपाईँको नागरिकता संशोधन गर्ने कुरादेखि लिएर दलितको चाहिँ प्रमाणित गर्नेदेखि लिएर यस्ता कुराहरू आउँछन्। उहाँहरू तपाईँको प्रहरी प्रशासनसँग समन्वय गर्ने, उहाँहरूको चाहिँ त्यो बाटो खुलाउने त्योसम्ममा काम गरिएको छ। र यसको चाहिँ मेन उद्देश्य भनेको यसलाई सिपलाई आधुनिकरण गर्ने र बाजालाई प्रमोट गर्ने नै हो मेन। त्योभन्दा अब त्यसभन्दा त्योभित्र अब त्योभन्दा क्राइटेरिया भन्दा बाहिर त्यो ठुल्ठुलो सपना देखेर भन हामी अझै पनि भुइँमा छौँ, हामी धरातलमै छौँ, त्यही नै हो हाम्रो मेन फोकसिङ नै।
यो सिलाइ र बाजालाई अलि आधुनिकरण व्यवस्थित बनाउने भन्ने कुरा पनि गर्नुभएको छ होइन।
हजुर
यो सिलाइ सँगसँगै बाजालाई अगाडि बढाउनको लागि जुन अब यहाँ बागलुङ जिल्लाको त अब यहाँ सदरमुकामदेखि यता ढोरपाटनसम्म एकरूपता अथवा त्यसरी बसेर छलफल गरेर होइन यो बाजालाई अब हामीले यसरी लानुपर्छ भन्ने हिसाबमा त्यो केही गर्नु भएको छ अथवा त्यसलाई जे छ पहिले जे छ अहिले पनि त्यसैलाई निरन्तरता दिउँ भन्ने छ?
हजुर, ढोरपाटनसम्म होइन, अब चाहिँ हामीलाई यसलाई चेन्ज गर्नुपर्छ, परिवर्तन गर्नुपर्छ भन्ने कुरा त हाम्रो छँदैछ होइन। अब बागलुङमा साथीहरूले पनि अब चाहिँ राष्ट्रिय स्तरको चाहिँ पञ्चेबाजाको चाहिँ कार्यक्रम गर्ने पनि भन्नुभएको छ। सल्लाह हिजो पनि एक चरणको बसाइ पनि भएको छ। र यसले गर्दाखेरि साथीहरूले अहिले पछिल्लो चरणमा कोष जम्मा गर्ने होइन, अब कोष जम्मा गर्ने र अनि कोषकै माध्यमबाट तपाईँको चाहिँ यसलाई चेन्ज गर्ने, आधुनिकरण गर्ने धेरै साथीहरूको त्यो छ। अब सबै ठाउँ हामी पुगेकै छैन, तपाईँले नढाँटिकन भन्नुपर्दा। र फोन सम्पर्क गर्ने गाउँपालिका होइन, वार्डमा साथीहरूलाई फोन सम्पर्क गर्दा के छ कसो छ त्यहाँका कुराहरू अपडेट गर्ने फोन मार्फतहरू अनि सल्लाह सुझावहरू लिने र यस्तो गर्नुहोस् है, यस्तो गर्दा ठिक हुन्छ भन्ने पनि गरिएको छ। त्यही नै छ काम।
यो ड्रेसको कुरा पनि अघि जोड्नु भएको छ, ड्रेस एकरूपता छ कि अथवा आफ्नो आफ्नो तरिकाले लगाउने बनाउने अथवा त्यो बजाउने क्रममा मात्र लगाउने भन्ने छ, अथवा यो पञ्चेबाजा बजाउने समुदायहरूको अब एउटै ड्रेस दौरा सुरुवाल बनाऊँ भन्ने छ, के छ?
खास चाहिँ हाम्रो अब तपाईँको चाहिँ दौरा सुरुवाल कोट नै राम्रो नै हुन्छ र एउटा राम्रो पनि देखिन्छ होइन। तर के भने अब धेरै जसो कतिपय ठाउँमा चाहिँ दौरो सुरुवाल, कतिपय ठाउँमा कुर्ता सुरुवाल स्टाकोट, कतिपय ठाउँमा ट्र्याकहरू लगाउने चाहिँ छ। सबै प्रत्येक प्रत्येक वार्डमा, प्रत्येक गाउँपालिका नगरपालिकामा ड्रेस चाहिँ फरक फरक छ। आफ्नो आफ्नो स्टाइलले अब वार्डले दिइरहेछ, कतिपय ठाउँ स्पोन्सर गरेको छ, कति ठाउँमा हामीले आफ्नो व्यक्तिगत हिसाबले दिएछ भने कतिपय ठाउँमा उहाँहरूले आफै फन्ड जम्मा गरेर त्यसरी बनाउनु भएको छ।
एउटा समूहमा कतिवटा बाजाहरू आवश्यक पर्छ?
एउटा समूहमा 10वटा बाजा आवश्यक हुन्छ। अहिले यसमा तपाईँको के अरे दुईवटा सहनाई हुन्छ, दुईवटा कर्नाल हुन्छ, एउटा नरसिंह हुन्छ, अनि झ्याली, ट्याम्को, ढोलक, दुईवटा दमा हुन्छ।
जस्तै कुन कुन हो? यो आधुनिकीकरण गर्नको लागि तालिम पनि आवश्यक छ जस्तो लाग्छ हजुरलाई?
हजुर हजुर, तालिम आवश्यक छ, तर तालिम चाहिँ हामी बाहिर गएर अहिलेसम्म तालिम लिएको चाहिँ छैन। तर के भने यस्तो चाहिँ तपाईँको चाहिँ अब फर्स्ट तपाईँले नठानिकन भन्दा हाम्रो बागलुङमा बजाउने बाजा र पोखरा बजाउने बाजा नै फरक हुन्छ क्या। त्यसले गर्दाखेरि हामी यही बागलुङभित्रैका मान्छेहरूको बिचमा भनौँ न अब बाजा बजाउने क्रममै अटोमेटिक देखेर चाहिँ तपाईँको चाहिँ त्यसलाई चाहिँ प्र्याक्टिस गर्ने, आफैमा आफै प्र्याक्टिस गर्ने हो। एक्लै अर्को ठाउँमा गएर चाहिँ त्यस्तो किसिमको चाहिँ प्र्याक्टिस चाहिँ भएको छैन। किनभने तपाईँले नठानी भन्दाखेरि बागलुङकै पश्चिमतिर बजाउने बाजा र बागलुङकै नेराफेरामा बजाउने बाजा नै फरक फरक छ क्या।
यो बाजाहरूलाई अब बाहिर पनि प्रतिस्पर्धाको माध्यमबाट बाहिर ल्याउनुपर्छ भन्ने एउटा पछिल्लो समय आइरहेको छ।
हजुर
जुन यो बागलुङमा चैत्राष्टमी मेला प्रत्येक वर्ष लाग्छ होइन, यस वर्ष पनि यो पञ्चे बाजाहरू प्रतिस्पर्धाको रूपमा प्रतियोगिताको आयोजना गरियो, यसलाई कसरी हेर्नु भएको छ?
हजुर हजुर। विशेष गरी जुन चैत्राष्टमी मेलाका आदरणीय अध्यक्ष राजु खड्काले जुन आयोजना गर्नुभयो यसको लागि मैले विशेष धन्यवाद दिन चाहन्छु। उहाँले जुन किसिमको नयाँ सोच बनाउनु भयो, हिजो बिहान त्यो थिएन, यो एकदम नयाँ नै हो र यसको लागि म एकदम अत्यन्त खुसी छु। तर के भने विशेष गरी जुन समुदायका मान्छेको पेसा हो त्यो समुदायकै मान्छेलाई नै अपनत्व हुने गरी त्यो कार्यक्रम चलाउँदा राम्रो हुन्थ्यो। कार्यक्रमको त्यो तपाईँको चाहिँ संयोजन गर्ने त्यही समुदायले गर्नुपर्छ भन्ने, किनभने जोसँग ज्ञान छ, जोसँग दक्ष छ, जोसँग अनुभव छ त्यो मान्छेले गर्नुपर्ने हो होइन। त्यो चाहिँ हिजो त्यो मैले पाइनँ, तर जे गर्नुभयो सुरुवातीमा त्यो राम्रो गर्नुभएको छ, यसैमा म खुसी छु।
यो अपनत्वको हिसाबमा भन्नुपर्दा कस्तो खालको अपनत्व हो?
त्यो परियार समुदाय विशेष गरी हुन त बाजा बजाउने भनेर परियार समुदायको मात्रै हुँदैन, तर बहुमतको हिसाबले पर्सेन्टेजको हिसाबले तपाईँको चाहिँ परियार समुदायकै बाजाको हो। हिजो कार्यक्रम अँगाल्दै आएको हुनाले र हिजोको कार्यक्रम चाहिँ त्यो कार्यक्रमको केही सहयोगी भन्नाले हिजो हुन त मलाई अन्यथा होइन, तपाईँको चाहिँ पञ्चे बाजा प्रतिष्ठानको अध्यक्ष हुनुहुन्छ हाम्रो समिन्द्रजी परियार, उहाँकै उसमा गर्नुभयो।
पेसाको रूपमा पनि अगाल्दै आउनु भएको।
तर के भने कतिपय कुराहरू हामीसँग पनि सहकार्य गरेर गरिदिनु भएको भए धेरै कुराहरू त्यहाँ मिस्टेक भएका छन् होइन। त्यो त काम गर्ने क्रममा मिस्टेक हुन्छ नि, त्यो सुधार्दै जाने कुरा हो। र उहाँहरूले चाहिँ हामीसँग सरसल्लाह गरिदिनु भएको भए मैले सोचे अनुसारको त्यो हिजोको कार्यक्रम अझै भनौँ न त्यो जुन किसिमको चाहिँ रिजल्ट आयो त्यो चाहिँ म अलि असन्तुष्टि छ भनौँ, उहाँहरूको राइटको कुरा हो, त्यसमा चाहिँ मैले यो व्यक्त गर्नु पनि जरुरी त होइन, तैपनि सरसल्लाह लिएर गरिदिनु भएको भए साँच्चीकै चाहिँ आफू प्रस्तुत देखाउने मान्छेहरू अझै ठिक छ मेरो यो कारणले मिस्टेक रहेछ भन्ने कुराको चाहिँ उहाँहरूलाई त्यो फिलिङ चाहिँ भएन। एकैचोटि रिजल्ट आयो, अब उहाँहरू ठिक छ भन्नुभयो जानुभयो। त्यही कारणले गर्दाखेरि पनि उहाँहरूले आगामी दिनमा हामीसँग सहकार्य गरेर हामीसँग अनुभव साथीहरूसँग सहयोग लिनुभयो भने अझ राम्रो हुन्थ्यो भन्ने चाहिँ मलाई लाग्छ।
यो परियार सेवा समाजले सिलाइ र बाजाको विशेष गरी काम गर्दै आएको छ होइन, यसमा हकितको विषयमा काम गर्छ।
हजुर हजुर हजुर
यो समूह उमेरको कस्तो कस्तो व्यक्तिहरू कति वर्षको उमेरमा जुन भन्ने त्यो उमेरको हक लाग्छ लाग्दैन यो बाजा बजाउने अथवा सिलाइ काम गर्ने भन्ने त्यस्तो के छ, अथवा कुन उमेर समूहको व्यक्तिहरू यसमा केन्द्रित हुनुहुन्छ बढीमा?
हजुर हजुर। यो विशेष गरी सिलाइ काम गर्ने त अब मेरै परिवारमा मेरो दाजुहरूले पनि तपाईँको चाहिँ 10 वर्षदेखि सिलाउनुहुन्थ्यो। त्यो तपाईँको ज्ञानको कुरा सिपको कुरा पनि हो रहेछ। अनि तपाईँको चाहिँ अनि अन्तिममा तपाईँको आँखा देख्ने बेलासम्म भन्नुहुन्छ कि हाम्रो बुवा हजुरआमाले आँखा देख्ने बेलासम्म पनि सिलाउने पेसा एउटा हाम्रो त एउटा पेन्सन जस्तै पनि भन्नुहुन्थ्यो। त्यसमा पनि भएन। अब बाजाको हकमा पनि त्यही नै हो। अब त्यो हामी बच्चैदेखि तपाईँको ढोलक ट्याम्कोहरू बजाइने गरिन्थ्यो भने बुवाहरूले पनि तपाईँको चाहिँ बाजा बोकेर हिँड्ने बेलासम्म पनि बजाउनुहुन्छ। खास त्यसमा त्यो उमेरको हदबन्दीको कुरा रहेन, आफ्नो कला प्रदर्शन गर्ने कुरा र सिप प्रदर्शन गर्ने कुरा नै पहिलो कुरा रह्यो।
प्रसङ्ग यहाँ थोरै जोडिहालौँ, बालीको रूपमा पनि पहिले यो सिलाइको रूपमा हुँदै थियो होइन, यसो अहिले बागलुङमा कस्तो छ, यसलाई कसरी हेर्नु भएको छ?
हजुर हो हजुर। बागलुङमा अहिले पछिल्लो चरणमा त सायद एकदम न्यून छ होला, मलाई जहाँसम्म लाग्छ 95 जति बाली प्रथा हटिसक्यो भन्ने मेरो बुझाइ छ।
यो आधुनिकरण सँगसँगै अब व्यावसायिक बन्नुपर्छ भन्ने तर्फ पनि केन्द्रित बनेको छ है।
हो, एकदम सबै ठाउँमा, सबै वार्डहरूमा र बजारहरूमा अहिले चाहिँ बरु चाहिँ अब ज्याला ल्याउने होइन, पसलै गरेर बस्नुपर्छ भन्ने कुरा पनि छ। एक किसिमले बाली गरेर गर्दाखेरि पारिवारिक सम्बन्ध जस्तो राम्रो त हुन्थ्यो नै, मलाई लाग्यो, एकदम खुसी नै लाग्थ्यो, किनभने पारिवारिक जस्तो निकट सम्बन्ध भन्ने हुन्थ्यो। तर कतिपय ठाउँमा हेयाको दृष्टिले हेरिन्थ्यो। त्यसले गर्दाखेरि मान्छेले चाहिँ अब त्यो बाली गरेर गर्नभन्दा आफ्नै पसल गरेर गर्दा अलि म आफूलाई गर्व फिलिङ चाहिँ हुन्छ नै।
हामी कार्यक्रमको अन्तमा छौँ। अन्तमा केही कुरा छुटेको छ भने हजुरले भन्न सक्नुहुनेछ।
हजुर, अब अन्तमा के भने हाम्रो जुन पेसाले गर्दा हामीलाई दमाई बनायो, बाजा बजाएकै कारणले हामीलाई दमाई बनायो, कपडा सिलाएकै कारणले हामीलाई दमाई बनायो, अहिले त्यही पेसा अरूले चाहिँ त्यो पेसालाई अँगाल्दै आउनु भएको छ। अहिले त्यो पेसा अँगाल्ने मान्छेलाई दमाई भन्ने कि नभन्ने नै मेरो पहिलो प्रश्न राज्यमाथि छ। र हामी विशेष गरी बिहान बेलुका मजदुर गरेर खाने मान्छे नै हो र सिलाएर खाने मान्छे नै हो। कतिपय अहिले त तपाईँको पछि चरणमा हामी कपडा सिलाएका छौँ, एक दुईजना नयाँ नयाँ साथीहरू दुई चारजना जन्मिनु भएको छ, तर विशेष गरी पर्सेन्टको हिसाबले हामी एकदम कमजोर नै छौँ। त्यसले गर्दाखेरि राज्यले हामीलाई हेर्ने दृष्टिकोण फर्स्ट प्रायोरिटीमा राख्नुपर्छ, किनभने हामी बच्चा जन्मनदेखि मर्ने बेलासम्म तपाईँको चाहिँ एउटा चाहिँ सामान्य परिवार मान्छेदेखि र राज परिवारसम्म सिलाउने समुदाय मान्छे, उहाँहरूको चाहिँ रमाइलो मनोरञ्जन गर्ने पेसा अँगाल्ने भएको समुदायको मान्छे अहिले पनि यो राज्यले हामीलाई हेर्ने दृष्टिकोण साह्रै हेरेको दृष्टिले हेर्छ। त्यसले गर्दा राज्यले हामीलाई सम्मान गर्नुपर्छ र हामीलाई यही नेपालमै आफ्नै जन्मभूमिमा तपाईँको चाहिँ प्रमाण हुने गरी हाम्रो पेसालाई तपाईँको आदरण गर्ने गरी राज्यले यसलाई चाहिँ हेर्नुपर्छ भन्ने नै हो मेरो यही नै भनाइ छ।
यहाँको व्यस्त समय उपलब्ध गराइदिनु भएकोमा यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद प्रदीप सर लगायत बागलुङ एफएम परिवारलाई पनि म हार्दिक धन्यवाद दिन चाहन्छु।
श्रोताहरू, आज हामी कार्यक्रम संवादमा परियार सेवा समाज बागलुङका अध्यक्ष सुजन परियारसँग परियार सेवा समाजको महत्व के छ र के काम गर्दै आइरहेको छ भन्ने विषयमा कुराकानी गर्यौं। अर्को हप्ता हामी नयाँ विषयवस्तुका साथ अर्को व्यक्तिसँग संवाद कार्यक्रम लिएर उपस्थित हुनेछौं। यो कार्यक्रम तपाईँले प्रत्येक शनिबार बिहान 8 बजे र बेलुकी 9:15 बजे सुन्न सक्नुहुन्छ। सुन्दै गर्नुहोस् बागलुङ एफएम। नमस्कार।